श्री परमात्मने नमः। समादरणीय सज्जन, भागवत युट्युब च्यानल हेरेर बसिरहनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनमा यथायोग्य नमन साथै हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस् समादरणीय सज्जन, हामीले परम पवित्र महिना जो पुरुषोत्तम महिनाको चर्चालाई हामीले कथालाई सुनिरहेका छौँ र हामीले 25 अध्यायसम्मका कथा श्रवण गर्यौँ। अब हामी 26औं अध्यायको पावन चर्चालाई, कथालाई, प्रसङ्गलाई हामी श्रवण गर्नेछौँ। र हजुरहरूले यो च्यानललाई हेर्नुभएको छैन भने हजुरहरूले अवश्य नै हेर्नुहुनेछ। लाइक, सब्सक्राइब र कमेन्ट अवश्य नै गर्नुहोला भन्ने कामना गर्दै आउनुहोस् सज्जन, अब 26औं अध्यायको चर्चालाई, कथा प्रसङ्गलाई हामी श्रवण गरौँ। यहाँ सुत नाम गरेका पौराणिकले शौनकादि 88,000 महामुनिलाई यो चर्चा कथा प्रसङ्ग सुनाउनु हुँदैछ। त्यही प्रसङ्ग नारदजीलाई भगवान नारायणले पनि यही कथा प्रसङ्ग सुनाउनु हुँदैछ। त्यही कथा प्रसङ्ग वाल्मीकि महामुनिले दृढधन्वा नाम गरेका राजालाई यो कथा प्रसङ्ग सुनाउनु हुँदैछ। अगाडि गएर वाल्मीकि महामुनि भन्नुहुन्छ, अशेष पापनाशार्थं गरुडध्वजतुष्टये गृहीत नियमस्त्याग चोच्यते विधिपूर्वकः। हे राजन, यो पुरुषोत्तम महिनाको उद्यापन कसरी गर्ने त, यसको नियम के छ, यसका विषयमा म अवश्य नै चर्चा गरेर सुनाउनेछु। सज्जन, आजको अध्यायमा पुरुषोत्तम महिना हजुरहरूले लिनुभएको छ, उपासना गरिरहनु भएको छ भने महिनाभर व्रत गरेर अन्तिममा उद्यापन कसरी गर्ने त, यसको नियम के छ, उद्यापन गर्दा कसरी गर्ने, के के दान गर्नु पर्दो रहेछ भन्ने चर्चा वाल्मीकि महामुनिले बताइदिनु भयो। सज्जन, नक्त भोजे नरो राजन ब्रह्मणान भोजये तथा अयाचिते व्रते चैव स्वर्णदानं समाचरे। नक्त भोजे, एक छाक मात्रै यदि भोजन गरेको छ भने एक महिनासम्म सज्जन, हामीले एक छाक भोजन गऱ्यौँ, एक छाक गरेनौँ, केही फल आदि ग्रहण गरेर हामीले बसेका छौँ भने जब व्रतको पूर्णमा धेरै ब्राह्मणहरूलाई, ब्राह्मण देवताहरूलाई बोलाएर भोजन गराउनु पर्दो रहेछ अनि व्रत पूर्ण हुँदछ। यदि अमावस्य सनो यस्तो प्रददगाम सदक्षिणाम धातृस्नारो नरो यस्तो दधिवा क्षीरमेव च। अब त्यसै गरेर कसैले नमागिकन जो मिल्छ हातमा आएको चिज ग्रहण गरेर, यदि माग्न पनि जाँदैन, कसैसँग हात थापेको छैन, नमागिकन यदि एक महिना व्यतीत गरेको छ भने, व्रत लिएको छ भने स्वर्णदान गरेर यो कर्मलाई पूर्ण गर्नुपर्दछ। यदि फलफुल मात्रै खाएर यो व्रतलाई लिएको छ भने अन्तिम दिन फल आदि दान गर्नु, यी विधानहरू छन्। र त्यसै गरेर अनेक तरिकाले यो व्रत लिन सकिन्छ सज्जन। कसैले केश नकाटिकन, नङ नकाटिकन यदि व्रत लिएको छ भने अन्तिम दिन आदर्शम दापयेत बुधः, ऐना दान गर्नुपर्दो रहेछ। अनि एक महिनासम्म चप्पल नलगाइकन हिँड्यो, व्रत बसेको छ भने व्रतको पूर्णमा चाहिँ उपानहौ भनेको जुत्ता चप्पल आदि दान गरिदिनु पर्दो रहेछ। नुन त्याग गरेर नुन नखाइकन एक महिना व्रत लिएको छ भने विविध प्रकारका रसहरू, रसजन्य पदार्थ, उखु भयो है, सुन्तला भयो, स्याउ भयो आदि फलफुल दान गर्नुपर्दो रहेछ। अनि त्यसै गरेर अन्तिम दिन सज्जन, यो पुरुषोत्तम महिनाको व्रत लिइसकेपछि साह्रै महत्त्वपूर्ण कुरा यहाँ बताइदिनु भयो। दीपदाने नरो दध्यान पात्रयुक्तं च दीपकम। यदि अधिमासको व्रत लिएर अन्तिममा दीपदान गर्यो भने बत्तीभरि तेल लगाएर, घिउ लगाएर, सक्छ भने त चिउरीको तेल लगाएर दान गर्नुपर्दछ। दीपदानको महत्त्व रहेको छ, वस्त्रदानको महत्त्व रहेको छ, अन्नदानको महत्त्व यहाँ धेरै बताइदिनु भएको छ वाल्मीकि महामुनिले। अन्नदानको ठुलो महत्त्व छ र यी कर्म गरेर अन्तिम दिन यसरी यी कुराहरू दान गर्नुपर्दो रहेछ, उसले पुण्य फललाई प्राप्त गर्दछ। शुक्ले कृष्णे नरो भक्ते एकादशीं समुपोषये आरुह्य गरुडं याति नरो भूत्वा चतुर्भुजः। अगाडि गएर झन् महत्त्वपूर्ण कुरा बताइदिनु भयो। कसैले त एकादशी परो, बिचमा पुरुषोत्तम महिनाको बेलामा एकादशी परो, एकादशीको व्रत लिएको छ भने त त्यो व्यक्तिले सज्जन सिधै भगवत गतिलाई उसले प्राप्त गर्दछ। एकादशीको महत्त्व त्यति धेरै छ। र यसरी यो व्रतलाई गर्नु, यो गरिसके पश्चात अगाडि गएर यहाँ बताइदिनु भयो। अब हामीले जीवनमा व्रत लिएका बेलामा अरू बेला घर गृहस्थीले कर्म गर्दा चाहिँ सज्जन यहाँनिर एउटा महत्त्वपूर्ण कुरा यहाँ रहेको छ। दर्वेण मार्जयेद यस्तो पुरुषं मूत्रमेव च श्मश्माणं रुधिरं वापि विष्ठायां जायते कृमिः। हामी गृहस्थी हौँ र गृहस्थीले कर्म गर्छौँ, व्रत गर्छौँ, उपासना गर्छौँ, यज्ञ यज्ञादि दान पुण्य आदि कर्महरू गर्छौँ र घरमा कुश राख्छौँ। हेर्नु, यहाँ कुशको महत्त्व बताइएको छ। अब हेर्नु, कुश साह्रै पवित्र मानिन्छ। कुशमा तीनटा देवताको वास हुन्छ। पवित्रा परमा दर्भा दर्भहीना वृथा क्रिया धर्ममूले बसेद ब्रह्मा मध्ये देवो जनार्दनः। ब्रह्मा विष्णु महेश तीन देवताको वास कुशमा भएकाले गर्दा कुश जुनै कार्यमा पनि पवित्र मानिन्छ। देव कार्य होस्, पितृकार्य होस्, प्रेत कार्य होस्, जुनै कार्यमा पनि कुशलाई पवित्र मानिन्छ। अब हेर्नु, कुश घरमा छ, अरू केही बढार्ने चिज भेटिएन है। दर्वेण मार्जति यस्तो पुरुषम मूत्रमेव च। कसैले कुशले है दिशा पिसाब बढारो भने अनि त्यसै गरेर रुधिरम आदि रगत आदिहरू बढारो कुशले भने, स्पर्श गरायो भने त्यसले सजन विष्टायाम जायते कृमिः, त्यसले चाहिँ 1000 वर्षसम्म विष्टाको किरो भएर रहनु पर्दछ। त्यस कारणले गर्दा कुश साह्रै पवित्र मानिन्छ। कुश यस्ता अपवित्र कर्ममा कुश लाउनु नहुँदो रहेछ। त्यस कारणले गर्दा कुश साह्रै पवित्र मानिन्छ भनेर यहाँ कुशको महत्त्व बताइदिनु भयो। र देवकार्य पितृकार्य आदिमा कुशलाई साह्रै पवित्र मानिन्छ। र यति गर्नाले जो व्रत उपासना गर्नाले सारा देवताहरू खुसी भएर उसले देवलोकलाई प्राप्त गर्दछ। एतद् कृत्वा महाराज परिपूर्णं व्रतं चरेत् अदत्वा दक्षिणं वापि नरकं यान्ति वै नराः। त्यस कारणले गर्दा यो व्रतलाई परिपूर्ण गर्नका निमित्त हे राजन यी दान पुण्य आदि कर्म गर्नुपर्दछ। अवश्य नै उसले इच्छा गरे अनुसारको कर्म अवश्य नै उसले प्राप्त गर्दछ। तर कुनै कर्म गर्दा पूजा पाठ यदि गर्न बसिन्छ भने देव भूत्वा देवम यजेत, देवता जस्तै भएर पूजा कर्म गर्नुपर्दछ, अनि मात्र उसको कार्य सिद्धि हुन्छ भनेर यहाँ वाल्मीकि महामुनिले यो चर्चा कथा प्रसङ्ग श्रवण गराइदिनु भयो। के भन्नुहुन्छ वाल्मीकि महामुनि अन्तिममा गएर भने यहाँ फलश्रुतिको बारेमा चर्चा गरेर सुनाउनु भयो। इदं मया धर्म रहस्य मुक्तं श्रेयस्करं पाप विमर्दनं च फलप्रदं माधव तुष्टि हेतु पठेच नित्यं मनसोभिराम। कसैले यो रहस्यले युक्त भएको यो चर्चालाई कथा प्रसङ्गलाई सुन्दछ भने उसका पापहरू तत्काल हटेर जान्छन्, पापका समूहहरू हटेर जान्छन्। उसले अत्यन्त दिव्य फललाई प्राप्त गर्दछ। र कसैले यो श्रवण गर्दछ भने उसले अन्तिममा गएर देवलोकलाई पनि उसले प्राप्त गर्दछ भनेर यो 26औं अध्यायमा यो चर्चा कथा प्रसङ्ग श्रवण गराइदिनु भयो सज्जन। र यतिकैमा यो 26 अध्यायको कथा प्रसङ्ग पूर्ण भयो र हामीले 26 अध्यायको कथा प्रसङ्ग श्रवण गऱ्यौँ। र हजुरहरूले पनि यो च्यानललाई हेरिरहनु भएको छ, घरमा बसेर या जुन ठाउँमा बसेर पनि हेरिरहनु भएको छ भने अवश्य नै हजुरहरूले हेरेर अन्तिममा लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला भन्दै यो 26 अध्यायको कथा प्रसङ्ग यति नै। हरे नमः।